ठुलो कुराहरू चाहिँ धेरै ठुलो कुराहरू आएको छ, तर सुनचाँदी बजारमा सत्य तथ्य कुराहरू आएको छैन। मिथ्या र भ्रमलाई मलजल गर्ने र हावादारी कुराहरू गर्ने र चुनावलाई प्रभाव गर्ने कामहरू भएको भएर नै हामीले 2069 साल फागुन 20 गते, म त्यसबेला तत्कालीन अवस्था एकचोटि चित्रण गर्न चाहन्छु, हामीले एउटा सोच ल्यायौँ। नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्रले मात्रै यो बजारलाई धान्न सक्दैन, यो बजारको नीति निर्माण गर्नुपर्छ, यो बजारलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, निर्यातका आधारहरू खोल्नुपर्छ र व्यवसायीहरूले आफ्नो व्यवसायको प्रवर्धन गर्नुपर्छ भनेर नै त्यो सोच अन्तर्गत मुख्य मुख्य 13वटा उद्देश्य राखेर एउटा व्यवसायीहरूको एउटा छाता सङ्गठन हामीले निर्माण गर्नुपर्छ भन्ने अवधारणा अनुसार 2 वर्षको अथक मेहनत, 67 सालदेखि 69 सालसम्म 2 वर्ष अथक मेहनत गरेर विभिन्न जिल्लाहरू, विभिन्न जिल्ला शाखाहरूलाई एउटा विश्वासमा लिएर उहाँहरूको तर्फबाट चाहिँ धेरै कुराहरू छलफलमा ल्याएपछि उहाँहरूले एउटा सहयोग गरेपछि 2069 साल फागुन 20 गते यसको गठन भएको। यसको मुख्य काम भनेको नीति निर्माण, व्यवहारिक कानुन निर्माण र मापदण्डहरू निर्माण, व्यवसायहरूको सहजीकरण, मध्यस्थी गर्ने र नेपाल सरकार र व्यवसायको बिचमा पुल बन्ने, एउटा पुल बन्ने, ठुलो मतलब चाहिँ आधार बन्ने जुन उद्देश्य हामीले लिएका छौँ, हाम्रो सपनाहरू भङ्ग भएको छ, हाम्रो उद्देश्यहरू भङ्ग भएको छ। र यो भङ्ग हुने क्रममा हामी सहेर बसेका थियौँ। बारम्बार यो संस्थालाई खारेज गर्ने, बारम्बार यो संस्थालाई सम्पत्ति हरण गर्ने, बारम्बार यो संस्थाको एउटा इज्जत, एउटा चाहिँ प्रतिष्ठामा आघात पुर्याउने कामहरू बारम्बार निर्णयको आधारमा हामीले यो पायौँ। र यसरी हेर्दाखेरि महासङ्घको पहिलो बैठकबाट यसलाई चाहिँ खारेज गर्ने, यसको सम्पत्ति चाहिँ मर्ज गर्ने, विभिन्न यसको चाहिँ शाखाहरूलाई कोल्याप्स गर्ने भनेर महासङ्घ आफ्नै संस्थापक संस्था विरुद्ध लाग्यो। हामीले सहेर बसेका थियौँ। हरेक महाधिवेशन, हरेक चाहिँ बैठक, हरेक चाहिँ साधारण सभामा यस्ता कुराहरू आइरहेको छ। हामीले चाहिँ यस्तो कुरा नगर्नुहोस्, एउटा संस्थापक संस्था तपाईँहरूले मेम्बर दिनुभएको छ, एक नम्बरको मेम्बर हामीलाई प्राप्त भएको छ, हाम्रो प्रतिनिधित्व छ, हाम्रो चाहिँ अध्यक्ष हुनेमा बढी हाम्रै संस्थाबाट आएछ भने हाम्रै प्रतिनिधि अध्यक्ष भएको संस्थाबाट हामीलाई बेइज्जत नगराउनुहोस्। कुनै पनि संस्थाको एउटा इज्जत हुन्छ, साख हुन्छ, इतिहास हुन्छ। त्यो इतिहासलाई तपाईँहरूले किन मान्नु भएन, त्यो इतिहासलाई किन सम्मान गर्नु भएन भनेर सोद्धाखेरि उहाँहरू हरेक कार्यक्रममा हामीलाई चाहिँ एउटा चाहिँ तुच्छ निरीह भनेर चाहिँ उहाँहरूले चाहिँ आक्षेप लगाउनुहुन्छ, बारम्बार लगाउनुहुन्छ। र यसको पराकाष्ठा यो अस्तिको 2080 साल फागुन चैत्र 15 गतेको निर्णयबाट यो पराकाष्ठामा पुग्यो। हामीले सहन सकेनौँ, हामीले यसलाई चाहिँ बिर्सन पनि सकेनौँ कि उहाँहरूले हामीलाई चाहिँ संस्थाबाट निकाल्ने, संस्थाको प्रतिनिधि खारेज गर्ने, यसको सम्पत्ति लिने भनेर फेरि पूर्ण बैठक बनाएर बोलाएर 41औँ पूर्ण बैठकबाट हामीले चाहिँ त्यस्तो निर्णय गर्दाखेरि हामीले चाहिँ एउटा सबभन्दा पहिला त आफ्नै संस्थामा हामीले उजुरी गर्नुपर्छ, बाहिर जानु हुँदैन, घरको झगडा हो भनेर दर्ता नम्बर 397बाट हामीले महासङ्घ अधिवेशनको लागि प्रतिनिधि पठाएको बारेमा हामीले चाहिँ एउटा रिजर्भेसन सहित हामीले चाहिँ दर्ता गऱ्यौँ 501मा, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ नक्साल काठमाडौँ। 41औँ पूर्ण बैठकको निर्णयप्रति गम्भीर असहमति। यसमा उहाँहरूले कुनै सुनवाई गर्नु भएन, कुनै सम्बोधन गर्नु भएन, कुनै चाहिँ मतलब निकास निकाल्नु नभएपछि हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता नम्बर 547 यसरी हामी चाहिँ उजुरी हाल्न बाध्य भयौँ। हामीले चाहिँ एउटा संस्थाको इज्जत प्रतिष्ठामा आँच आएको भएर हामीले सबभन्दा पहिला त आफ्नै संस्थामा गयौँ, सुनवाई नभएपछि हामी जानु पऱ्यो।
जस्तो सर 2059 सालमा महासङ्घ निर्माण भएपछि पहिलाको केन्द्रलाई स्वतः यो चाहिँ केन्द्र खारेज हुन्छ र यो केन्द्रलाई नै महासङ्घमा परिणत गरियो भन्ने चाहिँ एउटा चाहिँ केही पक्षहरूको भनाइ छ। यस विषयमा केही चाहिँ प्रश्न पारिदिनु।
यो मिथ्या आरोप हो। उहाँहरूले विधान बनाउँदाखेरि विधानको पहिलो सदस्यता नेपाल सुनचाँदी व्यवसायी सङ्घलाई दिएको छ। त्यो नेपाल सुनचाँदी व्यवसायी सङ्घ काठमाडौँको 9 जना संस्थापकहरू आएर यहाँ सिग्नेचर गरेको छ। संस्थापकहरूको नाम ठेगाना मणिरत्न शाक्य, मानिकरत्न शाक्य, ज्ञानकाजी शाक्य, तेजरत्न शाक्य, देशरत्न शाक्य, धर्मसुन्दर बज्राचार्य, हेमराज शाक्य, राजभाइ बज्राचार्य, पवन कुमार, 9 जना चाहिँ एकैवटा जिल्लाबाट मतलब एउटा संस्थाबाट उहाँहरूले चाहिँ नेपाल सुनचाँदी व्यवसायी सङ्घबाट चाहिँ सदस्य बनाइएको छ संस्थापकको नाम। यसरी संस्थापक पनि बनाउने, विधानलाई पनि स्वीकार गर्ने, लेभी पनि लिने, शुल्क पनि लिने भनेपछि अहिले जुन चौथो महाधिवेशनसम्म आउँदाखेरि त हामी त निरन्तर रूपमा प्रतिनिधि भएर आइराखेका छौँ, त्यसमा कुनै विवाद छैन। हामी निरन्तर रूपमा प्रतिनिधि गरेर आइराखेका छौँ। अध्यक्ष हुनेमा हाम्रै बढी जसो हाम्रै संस्थाको मान्छेहरू त्यहाँ अध्यक्ष बनिरहेको अवस्थामा हाम्रो संस्थाको चाहिँ अध्यक्ष बन्ने तर संस्थाको चाहिँ इज्जत प्रतिष्ठा गुम्ने विरोधाभासपूर्ण कामहरू भएको छ र यसको हामी घोर विरोध गर्छौँ। अहिले पनि आफ्नो अस्तित्वको लडाइँमा हामी छौँ। उहाँहरूले बारम्बार हामीलाई अपमानित गरेका छ। हामीलाई चाहिँ मतलब चाहिँ कुनै पनि हालतमा चाहिँ यो संस्थामा उहाँहरू हामीलाई राख्न चाहनुहुन्न। उहाँहरूको प्रचण्ड रूपमा हामीलाई चाहिँ मतलब सिद्ध्याउने नै ढङ्ग हो। त्यही भएर हाम्रो आफ्नो प्रतिरक्षा र आत्मसम्मानको लागि हामी चाहिँ मतलब चाहिँ कानुनी 10 वर्षसम्म हामीले सहेरै बसेको, 10 वर्षसम्म हामीले सहेकै हो, सहयोग गरेकै हो। तर नहुने भएपछि हामीलाई चाहिँ एउटा चाहिँ ठुलो आपत आउने भएपछि हामीले कानुनको शरणमा गयौँ, न्यायको शरणमा गयौँ र यो अवस्था अहिले चाहिँ मतलब चाहिँ यो विस्फोटक अवस्थाबाट अहिले कानुनी विषय भएको छ र कानुनी रूपमा जे निर्णय हुन्छ, वैधानिक रूपमा जे निर्णय हुन्छ हामी स्वीकार्छौँ।
जस्तो यो केन्द्रमा रहेका व्यवसायीहरू, देशैभरका व्यवसायीहरू, महासङ्घका व्यवसायी पनि त्यही हुन्, नेपाल सुनचाँदी व्यवसायी सङ्घको केन्द्रका व्यवसायी पनि त्यही हुन्, दोहोरो सदस्यता छ। त्यसै कारणले यो चाहिँ केन्द्रले ल्याउने प्रतिनिधि चाहिँ अवैध छ भन्ने कुरा छ यस विषयमा।
त्यो होइन, त्यो पनि गलत छ। हाम्रो संस्थाको स्थापना 2044 सालमा भयो। हामीले नेपालभरि नै शाखा खोल्यौँ। लगभग 44देखि 46वटा शाखाहरू हामीसँग थियो र 44 सालमा स्थापना हुँदै गर्दाखेरि हाम्रो 68 सालसम्म कमसेकम पनि नेपालमा तपाईँको 2200 जना सदस्य थिए र महासङ्घ बनाउन सहयोग गर्नको लागि महासङ्घको एउटा अनुरोधको आधारमा हाम्रो जिल्ला शाखाहरूलाई नै जिल्ला सङ्गठन बनाउने जुन उहाँहरूले चाहिँ एउटा निर्णय गर्नुभयो, त्यो निर्णय कहीँ होला। त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि जिल्ला शाखाका सदस्यहरू जिल्ला सङ्घ बन्दाखेरि जिल्ला शाखालाई जिल्ला सङ्घ बनाउँदै गर्दाखेरि केही अनुरोध पनि भएन, केही त्यसमा उपाय पनि लगाइएन। तैपनि 2200 सदस्यबाट घटेर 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 1287मा हामी पुग्यौँ र 2076 सालको चुनाव आयुक्त हाम्रो शिव रिजालजी हुनुहुन्छ, उहाँको कमिटी हुनुहुन्छ, त्यसमध्येमा हाम्रो ज्ञानरत्न शाक्य कमिटीमा हुनुहुन्छ, रत्न खरेल हुनुहुन्छ। उहाँहरूले छानबिन गरेर हामीलाई यो प्रत्यक्ष रूपमा हामीलाई पत्र पनि दिनुभएको छ, हामीलाई यो कुराहरूको जानकारी पनि दिनुभएको छ। यसमा उहाँहरूको पत्र पनि हामीसँग छ, उहाँको निर्णय पनि हामीसँग छ। हामीले 42 जना होइन 47 जना पठाएको, 1286 हाम्रो सदस्य थियो 77मा। उहाँहरूले छानबिन गर्नुभयो, 1049 जनालाई पास गर्नुभयो। 1049बाट उनीहरूले चाहिँ यसरी यो कमिटीबाट नै त्यसमा शिवप्रसाद रिजाल, ज्ञानरत्न शाक्य, रत्नकुमार खरेल, मोहन कुमार सुनार, मणिरत्न शाक्य, तेजरत्न शाक्यजीले यो निर्णय गरेर 77 सालमा हामीलाई चाहिँ वास्तविक सदस्य सङ्ख्या उहाँहरूको 1049 हो र त्यसमध्येमा उहाँले 42 जना ल्याउन पाउनुहुन्छ भनेर हामीलाई निमन्त्रणा पत्र दिनुभएको छ र हामीले बागमती प्रदेश अन्तर्गत 1050को हिसाबमा निर्वाचन आयुक्तको सिग्नेचरको आधारमा, निर्वाचन आयुक्तको आह्वानको आधारमा, पत्रको आधारमा हामी महाधिवेशनमा प्रवेश गऱ्यौँ र त्यसमा कुनै दाबी विरोध थिएन। हामीले भाग लियौँ, 42 जनाको हाम्रो समूहले, संस्थापक समूहले भाग लियौँ र भित्र गइसकेपछि तपाईँहरूको त यत्रो हुनै होइन, यो भन्ने काम निर्वाचन आयुक्तको हो कि आयोजक कमिटीको हो कि त्यहाँ आउने चाहिँ महाधिवेशन प्रतिनिधिहरूको हो कि? एउटा खेलमा पनि एउटा चाहिँ एम्पायरिङ हुन्छ। एम्पायरले बोल्नुपर्ने चिज खेलाडीले बोल्नु हुँदैन। खेलको नियम अनुसार एम्पायरले रातो कार्ड पनि देखाउँछ, हरियो कार्ड पनि देखाउँछ, पहेँलो कार्ड पनि देखाउँछ। एम्पायरले गर्ने काम हामीले महाधिवेशन प्रतिनिधिले गर्ने होइन भन्दा भन्ने पनि उहाँहरूले मान्नु भएन। र यसमा कुनै दाबी विरोध थिएन। हामीसँग पत्र छ, शिवप्रसाद रिजालज्यू, पत्र नम्बर टट्टा नम्बर सबै छ, रिसिभको छ। हामीले रिसिभ गऱ्यौँ। त्यो पत्रको आधारमा हामीले भाग लिन पाउँछ कि पाउँदैन भन्ने कुरा आयो। एउटा प्रजातान्त्रिक संस्कार के हो भन्दाखेरि प्रतिनिधिहरूभित्र पसिसकेपछि प्रतिद्वन्द्वीहरूले उहाँको त मान्छे बढी भयो, उहाँको कम गर्नुहोस् र हाम्रो बढाउनुहोस् भन्न पाउँछ। खेलको नियम यही हो। हामी त एउटा मतदाताको रूपमा भित्र पसिसक्यौँ। मतदाताको रूपमा भित्र पसिसकेपछि हामीले मत खसाल्न आएको, हाम्रो सङ्ख्या गिलाउन आएको होइन। शुल्क तिरेर हामी भित्र गइसक्यौँ, शुल्क तिरेर हाम्रो चाहिँ पत्र आइसक्यो, निर्णय छ। यो निर्णयको आधारमा पत्र आयो। पत्र आइसकेपछि हाम्रो मतदाता नामावलीमा टाँसियो। मतदाता नामावली टाँसियो, दाबी विरोध छैन। त हामीले चाहिँ मतलब चाहिँ भोट खसाल्न नपाउने त्यो कुराको उनीहरूले समाधान निकाल्न सक्नु भएन। सहमति भयो। सहमतिमा 77 जनाको चाहिँ मतलब चाहिँ हामी कार्य समिति बन्यो। कार्य समिति बनेपछि पनि सुख पाएन। त्यो 77 जनाले कामै गर्न पाएन। हरेक कुरामा बखेडा निकाल्ने, हाम्रो कार्यक्रमहरूमा चिफ गेस्टहरूलाई भड्काउने, यहाँ विवाद छ तपाईँ नआउनुहोस् भन्ने, कुनै पनि कार्यक्रमहरू राम्रोसँग चलेन। र 3 वर्षमा हामीले साधारण सभा पनि नगरिसकेपछि अहिले आएर यो अधिवेशनको टाइममा फेरि यही बखेडा जुन कि निर्वाचन आयुक्तको सिग्नेचरबाट हाम्रो चाहिँ प्रुफ भइसकेको अवस्थामा यो जुन निर्णयको आधारमा तेज दाई हुनुहुन्छ, 6 जना हुनुहुन्छ यहाँ, शिवप्रसाद रिजाल, ज्ञानरत्न शाक्य, रत्नकुमार खरेल, उहाँहरूको सिग्नेचर छ, मोहन कुमार सुनारको सिग्नेचर छ, मणिरत्न शाक्यज्यूको संस्थापकज्यूको सिग्नेचर छ। हामीलाई निमन्त्रणा गर्ने अनि बेइज्जत गर्ने, हाम्रो सम्पत्ति लिने, हामीलाई कुनै सम्मेलनमा भाग नलिनलाई चाहिँ मतलब समस्या उत्पन्न गर्ने काम गर्नुहुन्छ। 10 वर्ष हामीले निकै पीडामा, निकै वेदनामा हामीले बितायौँ। अति भएपछि खटी हुन्छ। मेन मुख्य संस्थापक संस्थालाई यसरी बेइज्जत गरिरहँदाखेरि हाम्रा अग्रजहरूले धेरै कुरामा हामीलाई चाहिँ मतलब चाहिँ धैर्य धारण गर्न सुझाव दिनुभयो। हामी चुप लाएर बस्या हो। अब यो विषय अदालतको विषय भयो, यो विषय जिल्ला प्रशासनको विषय भइसक्यो, हाम्रो विधानको एउटा विषय भइसक्यो। अब हामी सहँदैनौँ भनेर अन्तिम घडीमा हामी चाहिँ गयौँ र आदेश भएको छ, दुवैतर्फबाट आदेश भएको छ। हाम्रो जिल्ला उच्च अदालतबाट तपाईँहरूको यो चाहिँ स्वतः प्रतिनिधि भनेको के हो भनेर एउटा चाहिँ क्वेसन पनि आएको छ। तपाईँहरूको विधानअनुसार स्वतः भन्ने कहाँ छ? कुनै पनि चिज कुनै पनि विधानमा भएको चाहिँ एउटा प्रावधानलाई मिचेर प्रतिनिधिमूलक भनिएको छ। प्रतिनिधिमूलक भएर जानुपर्ने जिल्ला नगर एसोसिएट वस्तुगतबाट जानुपर्ने मान्छेहरू स्वतः जान पाउने भएपछि 10 वर्षसम्म कुनै पनि पदाधिकारीहरू त्यहाँ चाहिँ फेरिया छैन। उनीहरूकै रचगच छ, सिफारिसमा सुन सिफारिसमा उहाँहरूकै रचगच छ, सङ्गठनमा उहाँहरूकै हालिमाली छ। यो कुनै पनि संस्थाको लागि घातक हुने सङ्केत हो, यो तानाशाहीको सङ्केत हो। यसलाई चाहिँ हामीले चिर्नुपर्छ। देशव्यापी व्यवसायहरूलाई हामीले सम्बोधन गर्नुपर्छ, समाचारहरू दिनुपर्छ भनेर म आज बाध्य भएर, म नत्र समाचारमा आउने मान्छे होइन, म भाषण गर्नमा आउने मान्छे पनि होइन। हामीलाई पीडा भयो, हामीलाई एउटा शोषण भयो भनेर हामी आइराखेका छौँ।
जस्तो सर चाहिँ नि यो केन्द्रले चाहिँ नि आफ्ना सदस्यहरू कसैलाई पनि दिने सुविधा दिँदैन, सुन पनि लगेर वितरण गर्दैन। यही महाधिवेशनको बेलामा आएर प्रतिनिधि लिएर एउटा महाधिवेशन बिथोल्ने काम मात्रै गर्छ, यो अवैध छ भन्ने कुरा चाहिँ भनाइहरू छ। यस विषयमा अलिकति प्रश्न पारिदिनु न।
यसमा जुन सदस्यहरू छ नि, यी वैधानिक सदस्यहरू हुन्।
हजुर,
हेर्नुहोस्, निर्वाचन आयुक्तबाट प्रमाणित, अस्ति हाम्रो निर्वाचन पनि सम्पन्न भयो नि त होइन। निर्वाचन सम्पन्न हुँदाखेरि त्यसै निर्वाचन सम्पन्न हुँदैन। हेर्नुहोस्, यसमा यसरी सदस्यहरूको नामावली हुन्छ, यसमा सबैको नामावली हुन्छ, नामावली प्रकाशन हुन्छ त्यहाँ पनि केन्द्रमा होइन। यसरी नामावली प्रकाशन भएर सबैको चाहिँ उम्मेदवारी परेर हामीले निर्वाचन सम्पन्न गऱ्यौँ र एउटा शान्तपूर्ण, एउटा सद्भावपूर्ण, हाम्रो किनभने सङ्गठनमा त्यति विवाद छैन।
हाम्रा चाहिँ पहिला 44 जिल्ला शाखाबाट अब घटेर अब हामीसँग शाखाहरू छैन। जुन महासङ्घले शाखाबाट हामीले जिल्ला सङ्गठन खडा गर्यो, त्यो खडा गरेपछि हामीसँग शाखाहरू छैन, अब सदस्य मात्रै बाँकी छ। सदस्य भनेको हाम्रो चाहिँ कस्तो भन्दाखेरि यी निर्वाचन आयोगले खडा गरेको पर्चा हैन, दाबी विरोध कार्यक्रम हैन। एउटा हामी चाहिँ कस्तो भने वैधानिक रूपमा हामी जान चाहन्छौँ। हामीसँग त्यो विरासत छ। 2044 सालदेखि त्यहाँ निरञ्जन रत्न शाक्य, मणिरत्न शाक्य, तेजरत्न शाक्य, मानिकरत्न शाक्यज्यूले नेतृत्व गर्नुभयो र हामीले धेरै कुरा सिकाएर जानुभएको छ। यस्ता व्यवहार चाहिँ गर्नु हुँदैन, व्यावसायिक सङ्गठन हो, व्यवसायको लागि हक हितको लागि हामीले के गर्नुपर्छ भनेर यो सङ्गठन अगाडि बढ्नुपर्छ। व्यवसायको दुःख दर्द मेट्नलाई काम गर्नुपर्छ, कहीँ झगडा छ भने मध्यस्थ बन्नुपर्छ र कानुन नभएको अवस्थामा निःशुल्क परामर्श दिनुपर्छ भनेर हामी चाहिँ यो संस्थामा लागिरहेछौँ। अब हजुरको एउटा प्रश्न, यो जुन सदस्य धेरै छन् यिनीहरूले कारोबार गर्छन् कि गर्दैनन्, उनीहरूको प्यान नम्बर छ, उनीहरूको कर छुट प्रमाण छ, कर चुक्ता प्रमाण छ र उनीहरूले चाहिँ अहिले वैधानिक रूपमा पसल खोलेर बसिरहेको अवस्थामा हामीले उहाँहरूलाई चाहिँ सुन दिने हाम्रो जिम्मेवारी होइन। उहाँहरूले बजारबाट विभिन्न विधाहरू हुन्छ सुनमा पनि, एउटा चाहिँ रिफाइन, एउटा चाहिँ अब हाम्रो 25 ग्राम र 50 ग्राम एयरपोर्टबाट ल्याउन पाइन्छ गहनाहरू, त्यो खरिद बिक्री, बैङ्कको लिलामी होइन, कुनै पनि गहनाहरू सुनको गहनाहरू बजारमा आइरह बिरा ग्राहकले बेच्न पनि आउँछन् नि, किन्न मात्रै आउने होइन, उनीहरूको व्यवहार चलिराखेको छ। अब होला कुनै कुनै मान्छेहरूको कुनै एक दुई ठाउँमा अरू ठाउँमा पनि मतलब चाहिँ सदस्य होला, त्यो हामीले भन्न मिल्दैन। अहिले सुनको अभावको अवस्थामा रत्न आभूषण, कला व्यवसाय कहीँ कहीँबाट सुन पाउँछ भने उनीहरू त्यहाँ पनि सुनको लागि पनि उनीहरू सदस्य हुने बाध्यता छ। सुनकै चाहिँ लागि पनि कहीँ मतलब चाहिँ गएर चाहिँ हारगुहार गर्ने र कहीँ सदस्यहरू भएको हुनसक्छ, तर हामीले त्यो भन्न मिल्दैन, हाम्रो विधानले त्यो भन्न मिल्दैन। हाम्रो विधानले सदस्य दिने नदिने मात्रै अधिकार दिएको छ, अन्त अन्त सदस्य लिन पाउँदैन भने हामीले भन्ने अधिकार छैन।
जस्तो सर यसको चाहिँ धेरै विवादहरू पनि आइरहेछ, यो उसमा विभिन्न बैठकहरूमा नि केन्द्रकै विषयहरू लिएर चाहिँ नि हुनुपर्ने महत्त्वपूर्ण उसमा निर्णय भएको छ। अन्तिममा अब यो बताइदिनुहोस्, यसको व्यवस्थापन कसरी हुन्छ?
यसको व्यवस्थापन मुख्य संस्थापकलाई सबभन्दा पहिला आदर गर्नु पर्यो, उहाँहरूको अनुभवलाई कदर गर्नु पर्यो, उहाँको विज्ञतालाई स्वीकार गर्नु पर्यो र उहाँसँग भएका सदस्यहरूमा विवाद नगरिकन, सदस्यमा विवाद गर्नलाई महासङ्घ जन्माएकै होइन। मैले अघि पनि भने, सुनचाँदी व्यवसायको एउटा अन्तर्राष्ट्रियकरण, यसको नीति निर्माण, मापदण्ड, कानुन र सरकारसँगको एउटा चाहिँ सहकार्य, जुन चाहिँ नीति निर्माण र जुन चाहिँ मतलब बजारको लागि आवश्यक अवयवहरू जुन हामीसँग अब सरकारीबाट चाहिँ हामीले पाउने सुविधाहरूको लागि यो महासङ्घ खोलिएको हो। कुनै सदस्यलाई मार्ने, कुनै सदस्यको सम्पत्ति हरण गर्नलाई यो बनाएको पनि होइन। यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ र आफ्नो उद्देश्यमा लाग्नु भएन। 1 देखि 13 का स्पष्ट उल्लेख, मतलब हामीसँग स्पष्ट आधारहरू, उद्देश्यहरू छन्, त्यसमा कुनै काम भएन। हामीले एउटा चाहिँ कस्तो भन्दाखेरि चेतना, व्यावसायिक चेतना हुनुपर्नेमा हामीसँग एउटा राजनीतिक चेतनाको आधारमा मात्रै हामीले काम गर्न खोजेको कारणले गर्दाखेरि महासङ्घले आफ्नो वृद्धि विकास गर्न सकेन। अब महासङ्घ यही अवस्थामा रहनु पनि मेरो विचारमा हाम्रो लागि दुर्भाग्य हो। त्यही भएर नयाँ नेतृत्वको लागि अदालतबाट जो आदेश आउँछ त्यसलाई स्वीकार गरेर सहमति र सहकार्य, सद्भाव र जुन चाहिँ अब हामीसँग एउटा चाहिँ समन्वयको सिद्धान्तहरू छन् त्यसलाई चाहिँ अझ विस्तृत पारेर सबैले आफू मम भनेर आफ्नो गल्तीहरू र राम्रा योजनाहरू गरेका छन् भने त्यसमा स्याबासी पनि दिएर अगाडि बढ्नुको विकल्प छैन। यो देशभरिका व्यवसायीहरूको साझा सङ्गठन हो। हामीले एउटा चाहिँ त्यो त्यस बेलाको एउटा सोचाइ 10 वर्षमा हामीले पुरा गर्न पाएनौँ। केन्द्रलाई आधार बनाएर केन्द्रलाई दोष मात्रै देखाएर चाहिँ मतलब चाहिँ यो महासङ्घको विकास हुँदैन। केन्द्रलाई कसरी सँगै लान सकिन्छ, केन्द्रको जुन विरासत छ त्यसलाई अगाडि कसरी लान सकिन्छ भनेर हामीले सोच्न नसक्दाखेरि छैन। व्यवसायले जुन डेलिभरी खोजिरहेछ महासङ्घबाट, त्यो हामीले डेलिभरी दिन सकेका छैनौँ। हामीले कुरा गऱ्यौँ, ठुल्ठुला कुरा गऱ्यौँ, तर त्यसको आधारहरू हाम्रो पाउन सकेका छैन। मापदण्ड पाएन त ठिक छ, कानुन पाएन ठिक छ, बजार व्यवस्था पनि हामीले गर्न सकेन, सामान्य कुराहरू मिलाउन सकेन, कानुनी विषयहरू संसदमा ठाडी छ।
विभिन्न त्यहाँ संसदका समितिहरूमा हामी गएर बोल्न गइराखेका छौँ। अन्तिम अन्तिम अवस्थामा छ, त्यसलाई कसैले मतलब चाहिँ स्वामित्व लिन सकेका छैन। त्यही भएर साथीहरूलाई फेरि म अनुरोध गर्छु, फेरि एकचोटि फेरि एकजुट हौँ, फेरि एकचोटि हामी चाहिँ सङ्गठित हौँ, महासङ्घको उद्देश्यमा कोट्ल्यौँ। महासङ्घको उद्देश्य भनेको सुन सिफारिस हुँदै होइन, एक होइन, दुई होइन, तिन होइन। महासङ्घको उद्देश्य भनेको हाम्रो चाहिँ नीति निर्माण नै हो, अन्तर्राष्ट्रिय प्रविधिको आयात हो, अन्तर्राष्ट्रिय सम्बन्धको विकास हो र बजारमा भएका जिल्ला नगर एसोसिएट र वस्तुकरहरूलाई कसरी मतलब चाहिँ हामीले चाहिँ प्रवर्धन र संवर्धन गर्ने, व्यवसायको कसरी उन्नति गर्ने, त्यसका आधारहरू कसरी बनाउने, नीतिगत रूपमा, कानुनी रूपमा, व्यवस्थापकीय रूपमा हामीले कसरी त्यो सेवा गर्न सकिन्छ। सेवा भाव नै रहेन। हामी एउटा कुटिल बाटोमा गयौँ र त्यो कुटिल बाटोको सम्बोधन अब हामी गर्न सक्दैनौँ। यो कार्य समितिको जिम्मा पनि होइन। अब यो अदालतबाट निराकरण हुनेछ, यो अब हाम्रो जिल्ला प्रशासन कार्यालयबाट निराकरण हुनेछ। दुवै हाम्रा आदरणीय, हाम्रा चाहिँ माननीय संस्थाहरूबाट यो सम्बोधन भएको छ। दुवैबाट चाहिँ हामीलाई चाहिँ एउटा आदेश आएको छ। त्यो आदेशको सम्मान गर्ने यो संस्थाको पनि एउटा उद्देश्य हो र हामीले सम्मान गर्नै पर्छ। त्यसैको आधारमा मिलापत्र गरेर मेलमिलाप गरेर हामी अगाडि बढ्छौँ र यो विषय अब हामीसँग रहेन। अब यो अदालतमा प्रवेश गरिसकेको विषय हामीले निराकरण गर्न सक्दैनौँ। अदालतलाई उच्च सम्मान गरेर हामी सबै व्यवसायहरूलाई पनि आफआफ्नो गल्ती र राम्रा गरेका काम छ भने सबैले आफआफूलाई मम गरौँ र यो संस्थाले कसरी अब अगाडि बढाउने भनेर फेरि पुनः हामी चाहिँ जुटौँ साथीहरू। धन्यवाद।